गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
भाग्यमानी। आज के छ त रुपेश?
आज भानु जयन्ती, आज भानुभक्त आचार्यलाई कसरी सम्झिने अनि त्यसैले हजुर
ए आज असार 29। अब आदिकवि भानुभक्त आचार्यलाई कसरी सम्झिने? कविता भनेर सम्झिने होइन, कविता लेखेर सम्झिने, उहाँको कविता पाठ गरेर सम्झिने।
एकदम हजुर।
तिमीलाई भानुभक्तको कविता एउटा आउँछ?
आउन त आउँदैन, तर रामायण चाहिँ उहाँले अनुवादित गर्नुभएको हो भन्ने थाहा छ।
थाहा छ हो।
हजुर
त्यस कारणले तिमीहरू अहिले सिक्दै गरेको मान्छेहरूलाई उहाँको कविता लयमा छन्द मिलाएर भन्नलाई चाहिँ नि प्र्याक्टिस गऱ्यो भने राम्रो हुन्छ कि।
हजुर हजुर
हामीले पहिला पहिला सिकेको छन्दमा वाचन गर्न सिकेको मैले रामायणबाट।
हजुर
बच्चामा म तिमीलाई एउटा उ सुनाउँछु। बच्चामा म गोठालो जान्थेँ।
हजुर
गोठालो जाँदाखेरि कोही बुढा मान्छे कोही केटाकेटी, म त केटाकेटी स्कुल पढेको गाउँमा। अनि एकजना बुढा भन्दै भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि रामायण देवी भागवत पढ्नुहुन्थ्यो कि।
हजुर
अनि त्यो रामायण चाहिँ नि उहाँले चौतारामा बसेर त्यो भानुभक्त रामायण पढ्नुहुने। अनि म हुर्किएको चाहिँ धादिङको खनियावास तार्खा, त्यहाँ चाहिँ तामाङ गाउँ।
थाहा छ।
अनि त्यहाँ साथीहरू, तामाङ साथीहरू, म हामी त्यो गर्ने। अनि रामायणमा चाहिँ उहाँले चाहिँ नि पाठ गर्नुहुन्थ्यो कि। अनि त्यो हामीले चाहिँ नि तर्सु छ्यार समुद्र आज सहजै भने लामो भयो होइन।
हजुर
त्यसपछि त्यो हनुमानको विषयको यताउति सबै त्यो चाहिँ नि ध्यान दिएर सुन्ने। सुन्दा राम हुन् परमात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लागे तिनरै शरीर, त्यो छ नि त्यो पढ्दै गएपछि अनि त्यो तामाङ साथीहरूले यो के भनेको भनेर भने मलाई तामाङ कुरा आउने।
हजुर हजुर हो
अनि मैले तामाङ कुरामा व्याख्या गरेर सुनाइदिएँ उहाँलाई।
ए सुनाउन एकचोटि।
जस्तै के भने, रामले बनाइ गई मुनि भेष धर्नु, यहीँ भरतले बसिराज्य गर्नु, सुन्ने पिताको भन्ने पिताको जब सुन्न पाएँ, आज्ञा उसैले बन जान आएँ।
हो
त्यसलाई मैले साथीहरूलाई अगाडि भने, रामजाङ्गी बन्ड्रिङ सेङजिम बन्ड्री, रामजाङ्गी जोगी सेङजिम बन्ड्रिन्यु, राजा सेङजी भरत तिम्रिन टिर्यु, सुङजी बाबुजे ओसेका ngahabला तोको आजो पाङबारी आजे आताब्ला भन्नु चाहिँ उल्टा गरेर सुनाइदिएँ होइन।
सुनाउन। हो हो
अनि कसको को आज मलाई केही नभनी यो भित्र जाने भनी चोरै हो भन्ला त उठाइ सहजै एकचोटि हानी पनि भने त्यो चाहिँ नि हनुमानले भनेको छ नि।
हो हो
भने त्यसलाई खालु इन्जी चाहिँ यहाँ धिम्री कोसोकले वङ्खाबाला योखाजी पङ्जी ल्याकबाजी पुरुङजी रेजिमको बिन्ती ल, यसरी चाहिँ नि मैले उल्टा गरेर सुनाउँथेँ।
हो
त्यहाँ एउटा मलाई चाहिँ नि छन्दको चाहिँ नि प्रभाव परेको त्यहाँबाट हो कि।
हो हो मलाई पनि बिस्तारै छन्दको प्रभाव चाहिँ परिरहेछ। जसरी त्यो हजुरले भनिसकेपछि चाहिँ अनि मलाई पनि त्यो शार्दुल विकृत छन्दमा अलिकति लगाव बढेको कारणले चाहिँ मैले पनि छन्द चाहिँ अलिकति त्यसको बारेमा प्र्याक्टिस चाहिँ गरिरहेको छु। तर एकचोटि हजुरको त्यो शार्दुल विकृत छन्दको एउटा कुनै कविता सुनाउन।
तिमीले त्यो गण सङ्केत सबै मिलाएर गर्छौ?
हजुर हजुर।
त्यो प्र्याक्टिस गर्नुपर्छ।
मातारा सलगा जवान सलगा तारा तारा जगा।
गुड। अब हेर, म तिमीलाई भानु जयन्तीको विषयमा भानुभक्तलाई नै सम्झेर एउटा मैले कविता लेखेको छु।
हजुर
शार्दुल विक्रीडित छन्दमै छ यो, होइन?
हजुर हजुर।
तिम्रो राम यहाँ हराम हुनुभयो, के भन्नु हामीले हरि। अब यसलाई शार्दुल छन्द मिलायो भने तिम्रो राम यहाँ हराम हुनुभयो, के भन्नु हामीले हरि, तिम्रो बानर नै नर यहाँ नर भए ढुङ्गा र मुढा गरी। त्यो तिम्रो झगडा अझै छ तगडा, डिठ्ठाहरू छन् उनै, त्यो नाच्ने उपियाँ भएछ रूपियाँ, घुस्या बढ्या छन् अझै। प्रज्ञामा पनि चाकडी अति भयो, विद्वान रहेनन् अरू, पार्टीका पछुवा ठुला हुन गए तिम्रा गजाधरहरू। के भाषा किन भानु चिन्नु छ यहाँ, नेता चिने भइगयो, जसको छैन सुपाठ्यचार कविता त्यही प्राज्ञ बन्ने अहो। यो चाहिँ भानुभक्तको छन्दमा भयो होइन। अब मैले चाहिँ यसलाई कसरी भन्छु भने, तिम्रो राम यहाँ हराम हुनुभयो, के भन्नु हामीले हरि, तिम्रा बानर नै यहाँ नर भए ढुङ्गा र मुढा गरी। त्यो तिम्रो झगडा अझै छ तगडा, डिठ्ठाहरू छन् उनै, त्यो नाच्ने उपियाँ भएछ रुपैयाँ, घुस्या बढ्या छन् झनै। प्रज्ञामा पनि चाकडी अति भयो, विद्वान रहेनन् अरू, पार्टीका पछुवा ठुला हुन गए तिम्रा गजाधरहरू। के भाषा किन भानु चिन्नु छ यहाँ, नेता चिने भइगयो, जसको छैन सुपाठ्य चार कविता त्यही प्राज्ञ बन्ने अहो। है, यसलाई यो प्राज्ञहरूलाई अलिकति चुसुक्क पारेको यो चिसो पस्न सक्छ, तर भानुभक्तलाई शुद्ध पुकारिएको यो चाहिँ अनुष्टुपमा छ।
हो पर्यो,
ल, अनुष्टुपमा छ।
सुनौ न।
ढाँचा साहित्यमा नौलो कोबाट कसरी छिर्यो, ढाँचा साहित्यमा नौलो कोबाट कसरी छिर्यो, हाइकु तान्का जमेका छन् नेपाली पनमासियो। प्रश्नमाला वधु शिक्षा सिकाउँ कसरी पुरा, बिर्खे टोपी अहो बाजे पुराना छन्दका कुरा। प्रश्नमाला वधु शिक्षा सिकाउँ कसरी पुरा, बिर्खे टोपी अहो बाजे पुराना छन्दका कुरा। भाषा भाषिन थाल्दैछ भानुको अर्थ खोज्नु छ, भाषा भाषिन थाल्दैछ भानुको अर्थ खोज्नु छ, अमूल्य कृतिको नासो विकृतिसँग सोध्नु छ। घाँसी को हो कुवा के हो जान्दैनन् अबका भुरा, घाँसी को हो कुवा के हो जान्दैनन् अबका भुरा, बिर्खे टोपी अहो बाजे पुराना छन्दका कुरा, बिर्खे टोपी अहो बाजे पुराना छन्दका कुरा। डिठ्ठा बिचारी छन् उस्तै उस्तै छ रुपैयाँ पनि, डिठ्ठा बिचारी छन् उस्तै उस्तै छ रुपैयाँ पनि, भोलि भोलि त भन्दैनन् ले भन्छन् रुपैयाँ पनि। घुसखोर छ अड्डामा घर घरमा द्वन्द्वका कुरा, घुसखोर छ अड्डामा घर घरमा द्वन्द्वका कुरा, बिर्खे टोपी अहो बाजे के गर्नु छन्दका कुरा, बिर्खे टोपी अहो बाजे के गर्नु छन्दका कुरा। चपला अबला ज्यादै छोटा वस्त्र लगाउने, चपला अबला ज्यादै छोटा वस्त्र लगाउने, शिक्षा दिक्षा चलेको छ पाठशाला जलाउने, बन्धु हत्या छिटै जान्यौँ सिक्दैछौँ बन्दका कुरा।
एकदम
स्कुल बन्द गर्छौँ नि विद्यालय।
हो एक
बन्धु हत्या छिटै जान्यौँ सिक्दैछौँ बन्दका कुरा, बिर्खे टोपी अहो बाजे के गर्नु छन्दका कुरा, बिर्खे टोपी अहो बाजे के गर्नु छन्दका कुरा।
कुरा के गर्नु छन्
भानुभक्तलाई सम्झेर लेखेको चाहिँ यी दुईटा कविता सुनाएँ है।
गुरु? अब भानुभक्त भन्ने बित्तिकै छन्द त आइहाल्छ, तर हजुरलाई यस्तो लाग्दैन अहिलेको पुस्ताले छन्द अलिकति बिर्सेका हुन् कि, छन्द अलिकति पछि परेका हो कि?
छन्द पछि परेको होइन, छन्द अध्ययन गर्ने बेग्लै एउटा जमात छ है। र गजल जसरी एक क्षेत्रबाट बढिरहेको छ नि, छन्द अर्को क्षेत्रबाट बढिरहेको छ। अहिले नयाँ नयाँ कविहरू पनि छन्दबाट चाहिँ नि महाकाव्य लेख्न सक्ने कविहरू प्रशस्त निस्किनु भएको छ। तर के भने हामीलाई शिक्षा दिँदाखेरि एका पक्षले त्यसलाई आवश्यकतै परेन, अर्को पक्षले त्यो चाहिँ महत्त्व दिएर त्यो भयो, त्यो विभाजित हुनुहुन्न थियो। कविता भन्ने एउटा माध्यम हो, छन्दबाट गरे पनि हुन्छ, बेगर छन्द रबड छन्दबाट गरे पनि हुन्छ होइन, लयबाट गरे पनि हुन्छ, अब कुनै चाहिँ नि त्यस्तै किसिमको हाइकु ताङ्काबाट गरे पनि हुन्छ।
हो हो हो
त्यो अभिव्यक्ति दिने माध्यम न हो। त्यस कारणले पहिला पहिला छन्दलाई चाहिँ के भने आधुनिक कविता लेख्नेले छन्दलाई एकदम गाली गर्ने, छन्दको लेख्नेले आधुनिकलाई गाली गर्ने, त्यो चलेको थियो।
हो,
अहिले चाहिँ मिश्रण भयो क्या, मिश्रण भएपछि राम्रो भएको छ। त्यसले गर्दाखेरि छन्दमा चाहिँ नि मिठो मिठो कविताहरू, राम्रो राम्रो कविताहरू आउँछ। मलाई पनि छन्दको कविता असाध्यै मनपर्छ। त्यही सिलसिलामा मलाई मन परेको यो कालो अक्षतामा एउटा कविता छ, सुन्नुहोस् है त।
सुनौ न।
गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश, मालिङ्गोको मधुर मुरली बाबियोको घुयेत्रो, मालिङ्गोको मधुर मुरली बाबियोको घुयेत्रो, कुम्लो धौला गिरी कमरमा गण्डकीको मजेत्रो, जामा लामा तल तल मुजा टल्कने टाकुराको, तिम्रै नाना भनु त कसरी टोपी जस्तै छ बाको। मैले आमालाई सम्झेँ। चल्दा चोली अमुक गहना चाँप चम्पा खुलेको, चल्दा चोली अमुक गहना चाँप चम्पा खुलेको, कस्तुरी हो मगमग हुने होइन काँडा फुलेको, पाखा पहिरो चौरखरे जे छ तिम्रो विशेष, गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश। चल्दा चोली अमुक गहना चाँप चम्पा खुलेको, कस्तुरी हो मगमग हुने होइन काँडा फुलेको, पाखा पहिरो चौर खरे जे छ तिम्रो विशेष, गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश।
फुलेको
मन्दाक्रान्ता।
हजुर हजुर।
ऊर्जा बोकी तरल झरना कन्दरामा बगेको, देख्यौ होला सहजहरूले बाँध बाँधी लगेको।
को
कालो धब्बा जडभरतले दल्दियो पस्मिनामा, सर्दै जाला लसपस हुँदै देशको अस्मितामा।
हो
कालो धब्बा जडभरतले दल्दियो पस्मिनामा, सर्दै जाला लसपस हुँदै देशको अस्मितामा। देउ भारा तरुण तनमा कार्य सन्दर्भ तोकी, पैया ठोकुन नवयुवकले काँधमा देश बोकी। छाया छाप्ने रवि शशि दुवै भागमा देउ आमा, चुम्दै घुम्दै जतनसितले राख्छु तिम्रै ध्वजामा। छाया छाप्ने रवि शशि दुवै भागमा देउ आमा, चुम्दै घुम्दै जतनसितले राख्छु तिम्रै ध्वजामा।
बडो गजब। यस कविताले आम जनतालाई पनि सचेत गराउँछ भन्ने आशा गरेको छु मैले चाहिँ।
मैले मेरो कवितामा राष्ट्रिय भावसँग नजिक भएर मैले आमालाई र देशलाई, शीर्षकले थाहा हुन्छ, गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश।
भाव अलि धेरै हुन्छ। हो,
म व्यङ्ग्य गर्ने मान्छे, मैले चाहिँ नि व्यङ्ग्य गर्दाखेरि पनि व्यङ्ग्यको सकारात्मक परिणाम आओस् भन्ने किसिमले चाहिँ गाली गर्नुपर्छ। त्यसैले हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश मेरो नयाँ अभियान यही हो।
सकारात्मक सन्देश होइन। हजुरको चेला हुनुको नाताले मैले के बुझेको छु भन्दाखेरि चाहिँ कविताले छोटो शब्दमा धेरै कुरा व्याख्या गर्नुपर्छ।
गुड,
त्यही अब यति भन्दै अन्त्य गरौँला गुरु।
धन्यवाद।
धन्यवाद। आगामी दिनहरूमा मैले गरेका सिर्जनाहरू पनि यस च्यानलमा आउँछन्, त्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।